आज हामी कक्षा 12 को इकोनोमिक्सको म्याक्रो इकोनोमिक्सको पार्ट है, जुन 12 को इकोनोमिक्सको जस्तो त्यहाँ दुईटा पार्ट छ, एउटा माइक्रो एउटा म्याक्रो। हामी म्याक्रो पार्टबाट यानि कि जुन थ्योरिटिकल पार्टहरू बढी छ म्याक्रोमा हो, त्यो पार्टबाट हामी एउटा टपिक लिएका छौँ। जस्तो हेर्नुहोस्, डाइरेक्ट ट्याक्स र इन्डाइरेक्ट ट्याक्स। र तपाईँको एक्जाम पर्सपेक्टिभले जस्तो पास्ट क्वेसनलाई रिफर गर्नुहुन्छ भने डाइरेक्ट ट्याक्स के हो, इन्डाइरेक्ट ट्याक्स के हो र यिनीहरूको फाइदा र यिनीहरूको बेफाइदाहरू अथवा मेरिट्स डिमेरिट्सहरू, गुण र अवगुणहरू तपाईँलाई बारम्बार सोधेको पाउन सकिन्छ है। र आज हामी यही शीर्षकमा के गर्छौँ, यो भिडियोलाई अगाडि बढाउँछौँ। जस्तै हेर्नुहोस्, डाइरेक्ट ट्याक्स भनेको के हो भन्दाखेरि तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि it is paid by a person on whom it is impose. जस्तो ट्याक्स जो माथि इम्पोज गरिएको छ, जसमाथि चाहिँ ट्याक्स कर लगाइएको छ, उनै गएर त्यही व्यक्ति नै स्वयं आफै गएर कर तिर्छ भने, ट्याक्स तिर्छ भने त्यो कस्तो ट्याक्स हो? Direct tax. जस्तो मलाई ट्याक्स लगाएको छ हैन, सरकारले मलाई कुनै काम गरे बापत अथवा मेरो कुनै केसबाट अथवा मसँग सम्पत्ति छ या जेसुकै हुनसक्छ है कन्डिसन, मलाई ट्याक्स लगाएको छ, मलाई इम्पोज गरिएको छ र म आफै गएर तिर्छु भने त्यस्तो करलाई के भनिन्छ? डाइरेक्ट ट्याक्स अथवा प्रत्यक्ष कर भनिन्छ है। अब जस्तो प्रपर्टी ट्याक्स, मानिलिउँ मसँग कुनै प्रपर्टी छ र प्रपर्टीको हरेक वर्ष मैले कर बुझाउनु पर्छ। प्रपर्टीको एउटा भ्यालुएसन हुन्छ, त्यो मूल्याङ्कन गरिएको हुन्छ, त्यो भ्यालुएसन बराबरको सर्टेन पर्सेन्टेज चाहिँ मैले कर तिर्नुपर्छ होला। भनेको मेरो सम्पत्तिमा कर लाग्छ भने त्यो म आफै गएर तिर्ने हो नि। भनेपछि यो प्रपर्टी ट्याक्समा के हो तपाईँको? Direct tax. जस्तो इन्कम ट्याक्स, मेरो एउटा कम्पनी छ हो, कम्पनीले नाफा कमायो भने अब कम्पनीले त्यो नाफाबाट त सर्टेन एमाउन्ट त ट्याक्स तिर्नुपर्छ। अब त्यो कम्पनी आफै गएर के गर्नु पर्यो? ट्याक्स तिर्नु पर्यो नि। भनेपछि इन्कम ट्याक्स पनि के हो तपाईँको? प्रत्यक्ष कर हो है, डाइरेक्ट ट्याक्स हो। यानि कि डाइरेक्ट ट्याक्सलाई तपाईँले कसरी एक्सप्लेन गर्न सक्नुहुन्छ भने यो जसलाई इम्पोज गरिएको हुन्छ, यो ट्याक्स जसलाई लगाइएको हुन्छ, इम्पोज गरिएको हुन्छ, त्यही व्यक्ति, त्यही पर्सन गएर तिर्छ भने, पे गर्छ भने त्यस्तो ट्याक्सलाई के भनिन्छ? Direct tax. It is paid by a person on whom it is impose. त्यो ट्याक्स जसलाई लगाइएको छ ऊ आफै गएर स्वयं तिर्छ भने यसलाई के भनिन्छ? Direct tax. र अर्को छ इन्डाइरेक्ट ट्याक्स। इन्डाइरेक्ट ट्याक्स भनेको चाहिँ त्यस्तो कर जस्तो एउटालाई लगाइएको हुन्छ तर तिर्ने बेला चाहिँ अर्को गएर तिर्दिन्छ, यानि कि यहाँ कर पनि सिफ्ट हुन्छ कि मैले तिर्नुपर्ने कुरा म अर्कोलाई सिफ्ट गरिदिन्छु भने यस्तो खालको कर छ भने यसलाई के भनिन्छ? Indirect tax. जस्तो VAT, भ्याट हैन, भ्यालु एडेड ट्याक्स भनौँ न। जस्तो मैले एउटा बिस्कुट किनेँ, त्यो बिस्कुट किन्दाखेरि त्यो बिस्कुटको मानिलिउँ मैले 20 रुपियाँमा किनेको छु भने 20 रुपियाँको 13% चाहिँ मैले भ्याट तिरेको हुन्छु कि। तर मैले यता बिस्कुट किनेँ, अब त्यो बिस्कुटको 13% चाहिँ म नजिकको वडा कार्यालय हुन्छ कि नजिकको कर कार्यालय हुन्छ कि, ए मैले बिस्कुट किनेँ भनेर बिस्कुटको 13% भ्याट बुझाउनु म जान्न नि हैन। अब मैले एउटा मन्जन किनेँ होला, मन्जन किने बाबत मैले त्यसको भ्याट चाहिँ म फेरि वडा कार्यालय धाउने हो कि कर कार्यालय धाउने हो कि म त्यसो गर्दिनँ। भनेपछि यो भ्याट के हुन्छ? सिफ्ट भइरहेको हुन्छ कि। जस्तो मैले पसलबाट किन्छु, एउटा रिटेल पसलबाट किन्छु भने मैले तिर्नुपर्ने ट्याक्स चाहिँ म चाहिँ उसलाई त्यो ट्याक्सको रकम तिरेको हुन्छु पसललाई हैन, तर त्यो रिटेलरले त्यो लिएको हुन्छ। अब त्यो रिटेलरको जिम्मा हो। फेरि रिटेलरले मानिलियो होलसेलरबाट किने होला, त्यो होलसेलरको जिम्मा हो कि। भनेपछि के हुन्छ भने मैले तिर्नुपर्ने कर, मैले बिस्कुट किनेँ, बिस्कुटमा मैले ट्याक्स तिर्नुपर्छ भने तर म आफै गएर तिर्दिनँ, त्यो ट्याक्स चाहिँ इन्डाइरेक्टली अन्यत्र सरेको हुन्छ, अरूले नै तिर्दिन्छ, तर मैले पैसा चाहिँ मेरो हो, तर बुझाउने काम चाहिँ अरूको हुन्छ कि कम्पनीको हुनसक्छ है। अनि अर्को सेल्स ट्याक्स अथवा सर्भिस ट्याक्सहरू पनि हुनसक्छ। म कहीँ एउटा होटल रेस्टुरेन्टतिर गएँ, मैले केही खाजा खाएँ भने त्यहाँ पनि मलाई सर्भिस चार्ज लगाएको हुनसक्छ। अब त्यो मैले त्यहाँ होटलमा खाएँ, सर्भिस चार्ज मलाई अथवा सर्भिस ट्याक्स लगाउँछ भने अब म नजिकको वडा कार्यालय कर कार्यालय गएर तिर्ने होइन नि है, त्यो स्वयं त्यो रेस्टुरेन्टवालाले तिर्दिन्छ, उसले चाहिँ हामीसँग उठाउँछ र त्यो पैसा चाहिँ उता बुझाउने काम उसले गर्छ है। भनेपछि यहाँ एउटालाई लगाइएको हुन्छ तर तिर्ने बेला चाहिँ अर्को गएर तिर्दिन्छ है, तर उसले आफ्नै पैसाले तिर्ने होइन कि हामीसँग लिन्छ र हामीसँग लिएको पैसा चाहिँ उसले बुझाइदिन्छ, आफै हामी गएर चाहिँ तिर्दैनौँ भने यस्तो करलाई के भनिन्छ? Indirect tax. Tax which can be shifted from one person to another. त्यस्तो कर जुन चाहिँ एक व्यक्तिबाट अर्को व्यक्तिमा ट्रान्सफर गर्न सकिन्छ भने यो करलाई के भनिन्छ? Indirect tax. अब हामी के गर्छौँ भन्दाखेरि यो डाइरेक्ट ट्याक्स र इन्डाइरेक्ट ट्याक्सको गुण र अवगुण, मेरिट्स र डिमेरिट्स के गर्छौँ अब हामी डिस्कस गर्छौँ। अब जो यो डाइरेक्ट ट्याक्सको मेरिट्स र डिमेरिट्स, गुण र अवगुण अथवा फाइदा बेफाइदा भनौँ न, यसको के के छ त अब यहाँ पहिला डिस्कस गरौँ। पहिला सुरु डाइरेक्ट ट्याक्सको मेरिट्स, यसको गुणहरू, यसको राम्रो कुरा, राम्रो पक्षहरू, एडभान्टेजेसहरू भनौँ न। पहिला सुरु चाहिँ एक नम्बरमा छ इक्वालिटी। इक्वालिटी भनेको सबैलाई समान रूपले हेर्छ भनेको है, यहाँ इक्वालिटी हुन्छ भनेको है। डाइरेक्ट ट्याक्स भनेको जस्तो पहिले तोकिएको हुन्छ, यसमा यति तिर्नुपर्छ, यसमा उति तिर्नुपर्छ भनेर पहिले भनिएको हुन्छ, यानि कि यो के हुन्छ, इक्वालिटी हुन्छ, भेदभावपूर्ण हुँदैन भनेको है। अर्को भनेको इकोनोमिक। इकोनोमिक भनेको अलिकति बढी खर्च नलाग्ने, जस्तो तपाईँको यो डाइरेक्ट ट्याक्समा के हुन्छ भन्दाखेरि स्वयं जो तिर्नुपर्ने ऊ आफै कर कार्यालयमा गएर तिर्दिन्छ भनेपछि त्यो ट्याक्स उठाउनको लागि, कर उठाउनको लागि धेरै खर्च लाग्दैन कि जसलाई तिर्नुपर्छ ऊ आफै स्वयं गएर कार्यालयमा गएर तिर्दिन्छ है, आफै गएर तिर्नुपर्छ भनेको कर उठाउनको लागि धेरै खर्च लाग्दैन। यो इकोनोमिक इन नेचर छ। इकोनोमिक भनेको चाहिँ त्यो कर उठाउनको लागि धेरै खर्च लाग्दैन भनेको है। अनि अर्को छ सर्टेनिटी। सर्टेनिटी भनेको सर्टेन ठ्याक्कै कति तिर्नुपर्छ भन्ने थाहा हुन्छ। जस्तो मेरो एउटा कम्पनी छ, कम्पनीले सर्टेन एउटा नाफा कमायो भने त्यो नाफामा कति पर्सेन्ट ट्याक्स तिर्नुपर्छ, कति तिर्नुपर्छ, कति एमाउन्ट तिर्नुपर्छ, कति रुपिस तिर्नुपर्छ भनेर पहिले ठ्याक्कै थाहा हुन्छ कि कर कार्यालय गएर चाहिँ आफैले पछि हिसाब किताब गर्नुपर्ने त्यस्तो चाहिँ नहुन सक्छ है। नर्मली के हुन्छ, मैले कति कर तिर्नुपर्छ ठ्याक्कै थाहा हुन्छ, डाइरेक्ट ट्याक्समा कति तिरिरहेको छु, कति तिर्नुपर्छ पहिले थाहा हुन्छ है, भनेपछि सर्टेनिटी छ। अनि अर्को भनेको प्रोग्रेसिभ। प्रोग्रेसिभ भनेको चाहिँ जस्तो तपाईँलाई के हुन्छ भने नि थोरै आय भएकोलाई के हुन्छ, थोरै ट्याक्स लगाएको हुन्छ, जसलाई धेरै आय हुन्छ, जसको धेरै इन्कम हुन्छ उनीहरूलाई धेरै ट्याक्स लगाएको हुनसक्छ है। यो प्रोग्रेसिभ इन नेचरको हुन्छ भनेको है। जस्तो कोही मानिलियो नेपालको कन्टेक्स्टमा ल कसैले वर्षको 3 लाख रुपियाँ कमाउँछ भने, एक वर्षको 3 लाख रुपियाँ कमाउँछ भने उसलाई जस्ट 1% छ कि है, 3 लाखको 1% है। तर यदि कोही अब जस्तो वर्षको मानिलियो 10-15 लाख रुपियाँ कमाउने छ भने उसलाई फेरि हेभी ट्याक्स लगाइन्छ भनेपछि थोरै कमाउनेलाई थोरै ट्याक्स, जति धेरै कमाउँदै गयो त्यति धेरै के हुन्छ, ट्याक्सको पर्सेन्टेज के हुन्छ, बढ्दै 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 जान्छ। र त्यस्तो ट्याक्सेसन पोलिसीलाई के भनिन्छ, प्रोग्रेसिभ ट्याक्स भनिन्छ है। अब यो डाइरेक्ट ट्याक्स के हुन्छ तपाईँको प्रोग्रेसिभ इन नेचरको हुन्छ, थोरै कमाउनेहरूलाई, थोरै इन्कम भएकोलाई थोरै ट्याक्स लगाइन्छ, धेरै कमाउनेलाई धेरै पर्सेन्टेजले लगाइन्छ है। अनि अर्को चाहिँ इलास्टिसिटी। इलास्टिसिटी भनेको चाहिँ लोच है, तन्काउन, त्यसपछि फ्लेक्सिबल छ भनेको तन्काउन घटाउन सकिन्छ भनेको। जस्तो सरकारले अवस्था हेरेर यो डाइरेक्ट ट्याक्सलाई के गर्न सक्छ, घटाउन बढाउन सक्छ भनेको है। कन्डिसन हेरेर इलास्टिसिटी छ, तन्किने खालको अथवा त्यसलाई तन्काउन सकिन्छ, त्यसलाई खुम्चाउन पनि सकिन्छ भनेको है। अब अर्को चाहिँ डिमेरिट्स, यसको बेफाइदा अवगुणहरू के के छ। डाइरेक्ट ट्याक्सको अवगुणहरू के छ भने एक नम्बरमा चाहिँ इन्कन्भिनियन्ट छ है। इन्कन्भिनियन्ट भनेको मलाई अलिकति सुविधा मिल्दैन कि, जस्तो पब्लिकलाई सुविधा मिल्दैन, जस्तो आफै गएर कर बुझाउनु पर्यो नि त। जस्तो म कुनै पसलमा गएर जस्तो चाउचाउ किनेर मैले त्यहाँ इन्डाइरेक्टली भ्याट तिरिरहेको हुन्छु, अब त्यसमा मलाई कुनै गाह्रो हुन्न कि मैले ठ्याक्कै तिरिसकेको हुन्छ, मलाई थाहा पनि हुन्न कि मैले ट्याक्स तिरेको छु। त्यही भएर ट्याक्स त्यो बियर गर्ने मान्छेलाई चाहिँ खासै प्रब्लम हुन्न, तर डाइरेक्ट ट्याक्समा त आफै गएर तिर्नु पर्यो नि त भने चाहिँ इन्कन्भिनियन्ट हुनसक्छ। जस्तो नेपालको कन्टेक्स्टमा त अझ लाइन बसेर ट्याक्स तिर्नुपर्ने हुनसक्छ होइन, भने चाहिँ अलिकति असुविधाजनक हुन्छ भनेको। जस्तो पब्लिकलाई आफै गएर तिर्नु पर्यो है, यो अलिकति असुविधाजनक हुनसक्छ। अनि अर्को पोसिबिलिटी अफ इभेजन। यो पोसिबिलिटी अफ इभेजन भनेको चाहिँ के हो भने जस्तो डाइरेक्ट ट्याक्समा के हुन्छ भने नि यो कर छलीहरू गर्न सक्छ। जस्तो कम्पनीले मानिलियो 10 लाख रुपियाँ नाफा कमाएको छ तर लुकाउन सक्छ कि उसले आफ्नो डकुमेन्टहरू बनाउँदाखेरि केही लुकाउन सक्छ। जस्तो 10 लाखको नाफा 6 लाख भनेर देखाउने हो कि 5 लाख भनेर देखाउने हो कि अथवा नाफामा गएको संस्था घाटामा देखाउने हो कि, अनि त्यो कुनै त्यो अथोरिटी हुन्छ नि जसलाई चाहिँ हामीले बुझाउनु पर्छ। जस्तो एउटा कर कार्यालयको कोही अथोरिटीलाई घुस दिएर हुन्छ कि अथवा उसँग मिलेमतोमा कम नाफा देखाएर हुन्छ कि, हो त्यस्तो सम्भावनाहरू बढी हुन सक्छ भनेको है। डाइरेक्ट ट्याक्समा मिलेमतोमा अब ट्याक्स कम तिर्न सक्छन्, ट्याक्सलाई छली गर्न सक्छन्, लुकाउन सक्छन् भनेको है। अनि अर्को केस भनेको लिमिटेड स्कोप। यो डाइरेक्ट ट्याक्स सबै ठाउँमा लगाउन सकिँदैन कि, जस्तो सबै ठाउँमा यो सम्भवै छैन, यसको स्कोप के छ, लिमिटेड छ है। अब जस्तो नर्मली हामी प्राय केसमा चाहिँ हामीले इन्डाइरेक्टली ट्याक्स तिरेर आउँछ, हामीलाई थाहा पनि हुँदैन कि हामीले ट्याक्स तिरिरहेको छौँ, त्यो भनेको इन्डाइरेक्ट ट्याक्स भयो। अब यो प्रत्यक्ष कर भनेको चाहिँ यसको स्कोप के छ, यसको क्षेत्राधिकार के छ, एकदम लिमिटेड छ, एउटा सानो छ एरिया छ भनेको है। अर्को के छ, disincentive on work effort and saving है। अब डिसइन्सेन्टिभ भनेको चाहिँ जस्तो तपाईँलाई चाहिँ खासै मोटिभेट गर्दैन भन्ने खोजेको हो कि, जस्तो अब डाइरेक्ट ट्याक्स तपाईँको लगाइन्छ, कर लगाइन्छ, हेभी ट्याक्स लगाइन्छ भने मान्छेले काम गर्यो सरकारलाई झ्याप्पै बुझाउनु पर्छ, प्रत्यक्ष रूपमा डाइरेक्टली बुझाउनु पर्छ भने मान्छेहरू के हुन्छ, अलिकति डिमोटिभेटेड हुन्छ, ए किन काम गर्नु, यति मैले कमाएँ भने त यसको यति पर्सेन्ट त अटोमेटिकली गभर्मेन्टलाई बुझाउनु पर्छ भन्ने मान्छेलाई त्यो फिल आउन सक्छ कि, भनेपछि मान्छेहरू के हुन्छ, अलिकति डिमोटिभेटेड हुन सक्छन्। यो वर्क काम गर्नको लागि डिमोटिभेटेड हुनसक्छ अनि सेभिङ गर्नको लागि डिमोटिभेटेड हुनसक्छ। कमाएको त एउटा सर्टेन पर्सेन्ट त सरकारलाई, गभर्मेन्टलाई डाइरेक्टली बुझाउनु पर्यो, इन्डाइरेक्टली बुझाएको भए मान्छेलाई थाहा नै हुँदैन थियो, तर डाइरेक्टली बुझाउँदाखेरि मान्छेलाई अलिकति डिमोटिभेटेड जस्तो फिल हुन सक्छ भनेको है। यो चाहिँ तपाईँको के भयो, डिमेरिट्स, अवगुणहरू भयो। अब यो इन्डाइरेक्ट ट्याक्सको मेरिट्स र डिमेरिट्स, गुण र अवगुणहरू है। जस्तो यहाँ एक नम्बरमा हेर्नुहोस्, इन्डाइरेक्ट ट्याक्स जुन यो अप्रत्यक्ष कर छ, यसको मेरिट्स, यसको गुण, यसको फाइदा के छ भन्दाखेरि कन्भिनियन्ट छ भनेको सुविधाजनक छ भनेको है। जस्तो मैले कुनै पसलमा गएर एउटा नुडल, एउटा चाउचाउ किनेँ, त्यो चाउचाउ किन्दाखेरि मैले ट्याक्स तिरिसकेको हुन्छु, 13% मैले भ्याट तिरिसकेको हुन्छु, तर मलाई थाहा नै हुन्न कि भनेपछि कति सजिलोसँग मैले तिरिसकेको रहेछु भनेको पब्लिकलाई के हुन्छ, एकदम कन्भिनियन्ट हुन्छ, एउटा पक्ष यो। अर्को हेर्नुहोस् ब्रोड बेस्ड। ब्रोड बेस्ड भनेको जस्तो अघि हामीले के पढेका थियौँ भन्दा नि, जस्तो डाइरेक्ट ट्याक्समा चाहिँ जस्तो त्यसको अवगुणमा हामीले के भनेको थियौँ भन्दा यसको लिमिटेड स्कोप हुन्छ, एउटा लिमिटेड एरिया मात्रै लागु हुनसक्छ भनेको थियो। तर इन्डाइरेक्ट ट्याक्स अप्रत्यक्ष कर विभिन्न एरियामा, एउटा ब्रोड एरियामा के तपाईँको विभिन्न क्षेत्रमा लागू गर्न सकिन्छ है। जस्तो चाउचाउ, बिस्कुट, हरेक कुरामा के हुन्छ हामीले ट्याक्सहरू तिरिरहेको हुन्छ, हामीलाई थाहा पनि हुन्न कि हामीले तिरिरहेको हुन्छौँ है। भनेपछि यो ब्रोड बेस यो एउटा ठुलो एरियामा लागू गर्न सकिन्छ है। अनि अर्को भनेको नन इभेडेबल, जस्तो त्यहाँ अब फल्स डकुमेन्ट बनाउनै सकिन्न कि, जस्तो एउटा कम्पनी छ भने कम्पनीमा नाफा हुँदा हुँदा पनि घाटा देखाउन सकिएला, डकुमेन्ट त्यसै बनाउन सकिएला होइन, अडिटिङ गर्दाखेरि त्यहाँ कर छली गर्न सकिएला होइन। तर तपाईँको इन्डाइरेक्ट ट्याक्समा के हुन्छ भने त्यस्तो इभेडेबल गर्नै सकिन्न भनेको त्यहाँ रङ डकुमेन्टहरू प्रिपेयर गर्नै सकिँदैन। जस्तो एउटा चाउचाउ छ, त्यो चाउचाउको एमआरपी म्याक्सिमम रिटेल प्राइस त सबैलाई थाहा हुन्छ भनेको त्यहाँ ट्याक्स हामीले कति तिरेको हो त्यो सबैलाई थाहा नै हुन्छ कि, भनेपछि यहाँ ट्याक्स के हुन्छ नर्मली नन इभेडेबल हुन्छ है। अनि अर्को के छ इलास्टिक, यो पनि के छ इलास्टिक लोच हो, सरकारले बढाउन घटाउन सक्छ, कुनै अवस्था अनुसार सरकारले कर लगाउने नलगाउने त्यसरी बढाउन घटाउन पनि सक्छ है। अर्को भनेको इक्विटेबल, इक्विटेबल भनेको सबैलाई समान रूपमा लागू हुन्छ, जस्तो कसैलाई बढी कसैलाई कम त्यो लागू हुने भन्ने कुरा यसमा हुँदैन। अब चाहिँ यसको डिमेरिट्स, अवगुणहरू के के छ भन्दाखेरि अनसर्टेन। अनसर्टेन भनेको अनिश्चित छ कि मैले कति तिर हुन्छ मलाई नै थाहा हुन्न भनेपछि यो के छ अनसर्टेन छ। जस्तो म एउटा पसलमा गएर कुनै सामान किनेँ, मैले त्यहाँ भ्याट तिरिरहेको हुन्छु, बुझेको हुन्न, मलाई थाहा पनि हुन्न कि मैले यति भ्याट तिरिरहेको छु भने मलाई थाहा पनि हुन्न रिटेल पसलमा जाँदाखेरि, त्यही भएर यो के छ अनिश्चित छ भनेको है, अनसर्टेन छ। अनि त्यसै गरी अर्को के छ अनइकोनोमिकल। यो ट्याक्स उठाउनको लागि, इन्डाइरेक्ट ट्याक्स उठाउनको लागि चाहिँ धेरै खर्च लाग्छ भनेको है। जस्तो अनइकोनोमिकल भनेको चाहिँ जस्तो तपाईँको के छ भने अब मलाई भ्याट लगाएको छ भने मैले रिटेलरलाई तिरेको हुन्छु, मैले तिर्नुपर्ने ट्याक्स रिटेलरलाई तिरेको हुन्छु, रिटेलरले फेरि होलसेलरलाई, होलसेलरले फेरि डिलरलाई होइन। यसरी नै के हुन्छ तपाईँको यो ट्याक्स चाहिँ एउटाबाट अर्कोमा, अर्कोबाट अर्कोमा सिफ्ट भइरहेको हुन्छ। यानि कि यो ट्याक्स तिर्नको लागि विभिन्न खर्च हुनसक्छ कि अलिकति इकोनोमिकल छ, धेरै खर्च हुन्छ, ट्याक्स असुल्न पनि धेरै खर्च लागेको हुन्छ है। अनि अर्को के छ अनएजुकेटिभ इन नेचर भनेको प्रायलाई यो शिक्षा नै हुन कि यो इन्डाइरेक्ट ट्याक्स यो हो, यस्तो हो, यो यति लागेको हुन्छ भनेर मान्छेलाई जानकारी पनि हुन्न, अनएजुकेटिभ इन नेचर हुन्छ है। र फाइनली के छ regressive in nature. Regressive in nature चाहिँ किन भनियो भन्दाखेरि जस्तो इन्डाइरेक्ट ट्याक्स त सबैलाई एउटै लगाइन्छ, जस्तो धनीले होस् अथवा जस्तो नुन छ, नुनमा मान्नु ट्याक्स लगाएको छ भने धनीले पनि त्यति नै ट्याक्स तिरिरहेको हुन्छ, एउटा गरिबले पनि त्यति नै ट्याक्स तिरिरहेको हुन्छ भने चाहिँ यसले गर्दाखेरि चाहिँ के छ, धनीलाई ट्याक्स तिर्न केही प्रब्लम भएन, तर गरिबलाई पनि धनीले तिरेको बराबरै तिर्नु पर्यो भने त त्यो गरिब मान्छे जो छ उसलाई चाहिँ अलिकति मर्का पर्न सक्छ भनेको। त्यही भएर यसलाई के भनिन्छ यो इन्डाइरेक्ट ट्याक्स भनेको रिग्रेसिभ इन नेचर। जस्तो चाउचाउ किन्यो, धनीले पनि त्यति नै ट्याक्स तिरेको हुन्छ त्यो चाउचाउमा, र त्यो गरिबले चाउचाउ किन्दाखेरि उसले पनि त्यति नै ट्याक्स तिरेको हुन्छ भनेको गरिब पक्षलाई के हुन्छ अलिकति मर्का पर्न सक्छ। किनभने नर्मली के हो एउटा एजम्सन के हो भने धनी वर्गलाई धेरै कर लगाउनु पर्छ र गरिब वर्गलाई चाहिँ सकेसम्म कर लगाउनु न लगाए पनि थोरै लगाउनु पर्छ भन्ने मान्यता हो है। भनेपछि गरिबहरूलाई के हुनसक्छ अलिकति मर्का पर्न सक्छ, त्यही भएर हामीले के भन्यौँ इन्डाइरेक्ट ट्याक्सलाई रिग्रेसिभ इन नेचर भन्यौँ है।